हेलो अल फ्रेन्ड, तिहारको लागि कतिको तयारी हुनुहुन्छ तपाईँहरू? दसैँ आउँछ आउँछ भन्दा भन्दै दसैँ पनि गयो होइन। तपाईँहरूले पनि धेरै थोरै दक्षिणा कमाउनु भयो होला, आफूभन्दा ठुलो मान्यजनबाट धेरै आशीर्वादहरू लिनुभयो होला होइन। रमाइलो भयो तपाईँहरूको दसैँ? मेरो त एकदमै रमाइलो भयो। इष्टमित्रहरूको घरमा गएँ, मिठो मिठो खानेकुराहरू खाएँ, धेरै थोरै दक्षिणाहरू कमाएँ, एकदमै रमाइलो भयो। तपाईँहरूको पनि त्यस्तै भयो होला है। त्यही त दसैँ पनि गइहाल्यो होइन। अब तिहार आउन लाग्यो होइन। मलाई चाहिँ सबभन्दा मनपर्ने नेपालको चाड भनेको चाहिँ तिहार हो, किनकि तिहारमा एकदमै आफू खुलेर होइन आफ्नो नृत्यहरू प्रस्तुत गर्न पाइन्छ आफ्नो घर समाज, आफ्नो टोल गाउँठाउँमा होइन। त्यसैले मलाई तिहार चाहिँ एकदमै भित्रैदेखि एकदमै मनपर्छ। कहिले तिहार आउने होला, कहिले तिहार आउने होला हुन्छ। अनि 4-5 दिन तिहार मनाएर पनि कति चाँडै तिहार गएको जस्तो फिल हुन्छ कि, एकदमै मनपर्छ मलाई तिहार। तपाईँहरू पनि यसपालि तिहारको लागि एकदमै तयारी हुनुहुन्छ होला है। म त एकदमै तयारी छु। लक्ष्मी पूजा गर्छु मेरो आफ्नै घरमा, त्यसपछि डान्सको तयारी गर्छु। यसपालि हाम्रो ग्रुपको भैलो छ, पोखरामा छ होइन। यति तपाईँहरू नेपाली साथी दाजुभाइ दिदीबहिनीहरू सबैजना नेपालमै छ भने, स्वदेशमै छ भने प्लिज हाम्रो ग्रुपको भैलो हेर्न आउनुहोला। नेपालको एकमात्र पर्यटकीय क्षेत्र सुन्दर नगरी पोखरामा हुँदैछ यसपालि हाम्रो देउसरी भैलो प्रोग्राम। हेर्न आइदिनु होला। एकदमै भव्यताका साथ रमाइलो हुनेछ र रमाइलो गराउने छौँ। तपाईँहरूको साथमा आउनुहोला र हामीलाई हौसला बढाइदिनु होला र हामी साथसाथै नाच्नुहोला। ल साथीहरू, सबैजना साथीभाइहरू, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा बाजे बज्यैहरूलाई अब आउन लागेको तिहार या दीपावलीको धेरै धेरै शुभकामना। सबैको घरमा लक्ष्मी भित्रोस्, धन फलोस् फुलोस् होइन, सोचेको हरेक कुराहरू पुरा होस्, जहिले पनि घरमा सबैको शान्ति होस्। Happy Tihar all dear friend and love you all. अनि लास्टमा एउटा कुरा ल, तिहारमा देउसरी भैलो खेल्ने न्यु पारेर चाहिँ विभिन्न आजभोलि विकृतिहरू निस्किन थालेछ हाम्रो समाज गाउँठोलमा होइन। त्यो विकृतिहरू नमचाइदिनु होला होइन। बिना काममा वायात कुराहरू गरेर होइन समाजमा विकृति नल्याउनु होला कसैले पनि होइन। एउटा चाड हो त्यो भनेको हिन्दूहरूको महान चाड, हामी नेपालीहरूले होइन राम्रो तरिकाले पहिलेदेखि बाजे बजे आमा बुवाले कसरी मनाउँदै आइरहेको छ त्यही अनुसार मनाउनु पर्छ होइन। तिहारको न्यु पारेर धेरै विभिन्न विकृति चिजहरू समाजमा नपस्ने खालको चिजहरू नभित्राउनु होला, जस्तै धेरै जाँड रक्सी खाएर नहिँड्नु होला तपाईँहरू, कल झगडा नगर्नु होला ल, अनि जुवा तास धेरै नखेल्नु होला ल। ल भैलो ती देउसरी भैलो खेल्दा नाच्दा एकदम टाइममा खेल्नु होला र टाइममा आफ्नो घर फर्किनु होला, यही नै भन्न चाहन्छु होइन। हुन्छ नि, अब खान जाने जे पनि दबाई हुन्छ होइन, खान नजाने जे पनि बिख हुन्छ। त्यस्तै गरी हामीले हाम्रो नेपाली महान चाड तिहारलाई राम्रोसँग मनाऊ र सही तरिकाले मनाऊ भन्दै मेरो दुई शब्द यही टुक्र्याउन चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई all.